माननीय उपेन्द्र घिमिरेज्यूलाई आजको यस कार्यक्रममा शुभकामना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मिस्टेक गरेको
यसलाई पनि म हेर्छु भनेर जाँदा के अरे
नारी सञ्चार गृह झापाको 11औं स्थापना दिवसका सभाध्यक्षज्यू, यो कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि पत्रकार महासङ्घका प्रदेश उपाध्यक्षज्यू, झापा पत्रकार महासङ्घका अध्यक्षज्यू,
नोटप्याडमा
राजनीतिक कर्मी, विभिन्न राजनीतिक दलका सहयोगता राजनीतिक कर्मी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पत्रकारिताको क्षेत्रमा लामो समयदेखि सङ्घ संस्थामा आबद्ध भएर पत्रकारिता गरिरहनुभएका अग्रज पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, नारी सञ्चार गृहका सम्पूर्ण पदाधिकारी ज्यूहरू, सुरक्षा निकायका साथीहरू, अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको यातायात व्यवस्था तथा सञ्चार मन्त्रीको हैसियतले, प्रवक्ताको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
मेसेन्जरमा।
सर्वप्रथम त यो 11औं स्थापना दिवसमा यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण मर्यादित पत्रकारिताका लागि भूमिका, सुझाव, प्रतिबद्धता विषयक अन्तर्क्रिया भनेपछि अत्यन्त यो विषयले नै प्रश्न पाइरहेको छ। यो विषय राखेर आफ्नो एउटा स्थापना दिवसलाई सम्पन्न गर्न लाग्ने यो नारी सञ्चार गृह झापालाई यो कार्यक्रमको सफलताको लागि र आगामी दिनमा उत्तरोत्तर प्रगतिको लागि समेत शुभकामना दिन चाहन्छु। मैले पत्रकारिता भन्ने बित्तिकै राज्यले चौथो अङ्गको रूपमा लिएको छ, तर केही समस्याहरू हामी राज्य सञ्चालन गर्नेहरूको तर्फबाट, पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट हिजो भएका केही कमी कमजोरीहरूलाई दुई तर्फबाट, एक तर्फबाट मात्रै छैन, दुई तर्फबाट भएका कमी कमजोरीलाई आधार बनाएर अलिक नकारात्मक सोचतिर, नकारात्मक कुरातिर अलिक बढी जाने, पोजिटिभ अथवा सकारात्मक कुरातिर अलिक कम जाने अवस्था रहेको भेटिएको छ। अहिले म सरकारको प्रतिनिधित्व गर्दा 5-7 महिना म त्यहाँ बसिरहेको छु, त्यहाँबाट घुमिरहेको छु। सञ्चार क्षेत्र नै हेर्नुपर्ने मेरो जिम्मेवारी भएको नाताले केही केही त्रुटिहरू, केही केही उपलब्धिहरू हामी अध्ययन गर्न लागिरहेका छौँ। हिजो 46 सालको जनआन्दोलन, त्योभन्दा पहिले पञ्चायती व्यवस्थामा एकजना योद्धा भन्नुपर्छ त्यतिखेरका तात्कालीन पदम थपराठी, जसलाई गोली काण्ड, गोली पनि चल्यो, सायद 43 सालतिर होला त्यो घटना भएको। त्यो पत्रकार साथीहरूले ज्यान पनि आहुति दिनुभएको छ, अथवा पञ्चायती व्यवस्थामा यसरी भेला भएर बोल्न पाइने अवस्था थिएन। मैले त्यो इतिहासको स्मरण मात्रै गर्न खोजेको। र 46 सालको जनआन्दोलन पछाडि एउटा स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, न्यायिक स्वतन्त्रता, अन्य विभिन्न स्वतन्त्रताभित्र पनि यो भनौँ न प्रस्फुटन गर्ने अथवा पत्रकारिता क्षेत्रको पनि स्वतन्त्रताको कुरा चाहिँ आयो, वाक स्वतन्त्रताको कुरा चाहिँ आयो। त्यसभित्र असल कुरालाई स्थापित गरेर लाने र खराब कुरालाई विस्थापित गर्दै जाने कुरामा केही कमजोरीहरू भएका रहेछन्। र पछि माओवादी जनयुद्ध भयो, त्यस पछाडि हामी बोल्न पाउने, आज यतिको भेला भएर चाहिँ आफ्नो विषयहरू राख्न पाउने, छलफल गर्न पाउने कुराको त विकास भयो। हुँदै हुँदै हामी 62-63 सालको आन्दोलनमा पनि धेरै पत्रकार साथीहरूको भूमिका, धेरै पत्रकार साथीहरूको चाहिँ योगदान रहेको कुरा मैले स्मरण गर्न चाहन्छु। र 72 सालको संविधान निर्माण भइसकेपछि संविधानले नै लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दै सङ्घीय शासन प्रणालीलाई अङ्गीकार गरेर हाम्रो संविधान चाहिँ त्यो दिशातर्फ देशलाई अगाडि बढायो। तर यो पत्रकारिता क्षेत्रमा त्यही दिशातर्फ जाने, हाम्रो संरचनाहरू त्यही अनुसारले चाहिँ बन्ने र त्यही अनुसारको कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा र राज्यले पनि पत्रकारहरू, अहिले अग्रज पत्रकारहरू यहाँ हुनुहुन्छ, मैले उहाँहरूको बिचमा यो धेरै व्याख्या गर्नु त जरुरी छैन, तथापि मैले चाहिँ स्मरणको लागि मात्रै भन्न खोजेको, पत्रकारिता क्षेत्रमा पनि केही यो असल एउटा नियत राखेर पत्रकारिता गर्ने साथीहरूलाई धेरै यो लोकतान्त्रिक गणतन्त्रमा धेरै पत्रकारहरू जन्मिएर केही केही खराब कुराहरू पनि आए, जसलाई अन्य समाजले चाहिँ उदाहरण दिँदाखेरि त्यो मात्रै भन्ने, मिथ्या पत्रकारितालाई मात्रै उदाहरण दिने गर्यो र त्यसलाई चिर्न पनि सकिएन। मैले एक दुईवटा दृष्टान्तहरू चाहिँ मिथ्या पत्रकारिताले अरू अरू देशमा अभ्यास गरेको के छ भन्ने हेरौँ। हामीले अरू अरू देशमा, भारतमा चाहिँ एउटा समाचार बनाएर 5 पल्ट 6 पल्ट गरेर त्यहाँ विज्ञहरूको टोली अथवा राम्रो राम्रो मिडिया हाउसहरूले चाहिँ अध्ययन गरेर प्रसारण गर्दो रहेछ। यहाँ त आज त कस्तो भयो भने युट्युब भनेको छ, युट्युबले खतरका चाहिँ एउटा समाचार कहाँ के भएको छ त्यसको पुष्टि नहुने गरी अथवा आधी आधी मात्रै पुष्टि हुने गरी प्रसारण भएको छ। यो कुरालाई चाहिँ अब कसरी नियमन गर्ने, हामी राज्यतर्फको पनि केही दोष छ। यसलाई यो ऐन कानुन नियम बनाएर नै नियमन गर्नुपर्छ। यो कुरामा म यहाँहरूको ध्यान, पत्रकार मित्रहरूको पनि ध्यान जाओस्, त्यो दिशातर्फ पनि यहाँहरूको एउटा असल पत्रकारितालाई प्रोत्साहन दिने हिसाबले यहाँहरू पनि लागोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु आज यही कार्यक्रम मार्फत। मैले केही यहाँहरूको बिचमा प्रदेश सरकारको तर्फबाट म यातायात व्यवस्था तथा सञ्चार मन्त्री भइसकेपछि प्रदेशको अवस्था के छ, पत्रकार साथीहरूको अवस्था के छ, सञ्चार मिडिया हाउसहरू कति छन्, रेडियो कति छन्, टिभी कति छन्, अनलाइन पत्र पत्रिकाहरू कति छन्, के छ अवस्था के रहेछ, विभिन्न जिल्लाको पत्रकार साथीहरूको अवस्था के रहेछ भनेर खोज्दा केही पनि पाइएन। छ कहाँ छ कहाँ छ। एउटा एकताबद्ध बनाएर एउटा पुस्तकको रूपमा अथवा एउटा चाहिँ कम्प्युटरमा इन्ट्री गरेर अथवा केही चिजले राखेको अघिल्लो सरकारले, प्रदेशले अथवा स्थानीय सरकारहरूले पनि पालिका संविधानले नै हामीलाई चाहिँ तीन तहको सरकारको प्रत्याबोध हुने गरेको चाहिँ शासन प्रणाली, सङ्घीय शासन प्रणालीमा चाहिँ प्रशासनिक सङ्घीयता, राजनीतिक सङ्घीयता, सामाजिक सङ्घीयता, न्यायिक सङ्घीयता, वित्तीय सङ्घीयता, यी सबै कुराको अनुभूत हुने गरी चाहिँ गरेको भए तापनि स्थानीय सरकारले पनि हाम्रो पालिकामा कति पत्रकारहरू हुनुहुन्छ, महिला पत्रकार कति हुनुहुन्छ, अपाङ्ग पत्रकार कति हुनुहुन्छ, दलित पत्रकार कति हुनुहुन्छ भनेर तथ्याङ्क नराखेको र प्रदेश सरकारले पनि अवस्था के छ भनेर तथ्याङ्क नराखेको, मिडिया हाउसहरू कति छन्, रेडियोहरू कति छन्, अथवा सोसियल वर्क अथवा के भन्छ सामाजिक चाहिँ क्षेत्रमा सञ्चालन गरिएका कति छन्, निजी क्षेत्रले सञ्चालन गरिएका कति छन्, यो तथ्याङ्कहरू नभएको अवस्थामा हामीले यो अघिल्लो आर्थिक वर्षमा प्रदेशभरिको एउटा पत्रकार साथीहरूको फोटो सहितै राखेर एउटा किताब प्रकाशन गऱ्यौँ। यति पत्रकारहरू हामीसँग जिल्ला जिल्लाको तथ्याङ्कले यति पत्रकार साथीहरू हामीसँग हुनुहुन्छ, यसमध्ये महिला पत्रकार यति हुनुहुन्छ, अपाङ्ग पत्रकार यतिजना हुनुहुन्छ, दलित पत्रकारहरू यतिजना हुनुहुन्छ भनेर खोजी गरेर अहिले हामीले त्यो तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न गरेर एउटा पुस्तक प्रकाशन गर्ने काम सम्पन्न गऱ्यौँ। हामीले पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको जीवन वृत्तिका लागि एउटा मुखले बोलेर त केही पनि नहुने रहेछ, कानुन बनाएर नै जानुपर्छ भनेर प्रदेशमा अहिले प्रदेश सञ्चार ऐन पेस गऱ्यौँ। तर अहिले त्यो ऐन हाम्रो हिजोदेखि सदन यो मर्के अधिवेशन अन्त्य भयो। एउटा मात्रै हामीले जम्मा 63वटा 64वटा ऐन पेस गऱ्यौँ। म मन्त्री हुने बित्तिकै हतार गरेर त्यो विधेयक, सञ्चार विधेयक हामीले सदनमा पेस गऱ्यौँ। सदनबाट समितिमा गयो, समितिले रोकिदिएको कारणले त्यो एउटा मात्रै विधेयक चाहिँ पास हुन सकेन। अब कारण के छ थाहा भएन। हामीले चाहिँ समितिको साथीहरूले त्यो विधेयक ल्याउनु भएको भए आज हामी प्रदेश मिडिया काउन्सिल बनाएर प्रदेशको सञ्चार क्षेत्रलाई व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ हामीले हरेक विषयहरू चाहिँ ल्याएका थियौँ। स्नातकोत्तर गर्न चाहने महिला पत्रकारहरू हुनुहुन्छ भने, पत्रकारितामा चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था गर्ने, तथापि हामीले त्यसको एउटा कार्यविधि बनाएर सङ्घीय ऐनकै आधारमा एउटा छात्रवृत्तिको चाहिँ अधिकार के अरे एउटा कार्यविधि बनाएर मापदण्ड बनाएर अहिले हामी कार्यान्वयन गर्न प्रयास गरिरहेका छौँ। स्नातकोत्तर गर्न चाहने दलितहरूलाई, महिला दिदीबहिनीहरूलाई र अपाङ्ग भएका साथीहरू हुनुहुन्छ भने, पत्रकारहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ प्रदेश सरकारले अहिले यो वर्षदेखि नै 2 लाखसम्मको छात्रवृत्ति चाहिँ दिने योजना बनाएको कुरा म अनुरोध गर्न चाहन्छु।